साल कार्तिक 1 गते धनतेरसको दिन परेको छ। त्यही शुभ दिन, त्यही अमृत दिन, त्यही त्रिग्रह योग परेको दिन, त्यही राजयोग परेको दिन देवगुरु बृहस्पति कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिलाई छोडेर कर्कट राशि जलतत्व राशि चन्द्रमाको घरमा गुरुको प्रवेश हुँदैछ। एक आपसमा मित्रता राशि हुन्। जलतत्व राशि कर्कट राशि हो। देवगुरु बृहस्पति मकर राशिमा उच्च नीच हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्। देवगुरु बृहस्पति धनु राशि र मीन राशिका प्रतिनिधि र स्वामी हुनुहुन्छ र 2082 सालको कार्तिक 1 गतेबाट देवगुरु बृहस्पति वृष राशिका लागि तृतीय भावमा पराक्रम भावमा गोचर गर्नुहुनेछ। वृष राशिका लागि अत्यन्तै शुभ हुन सक्छ र यही दिनबाट तपाईँका दुःखहरू नाश हुन सक्छन्, सुख शान्ति समृद्धिहरू वृद्धि हुन सक्छ। पराक्रम भावको मालिक तपाईँको लागि गुरुको कृपा विशेष गरेर प्राप्ति हुन सक्छ। आज हामी वृष राशिका लागि लिएर आएका छौँ। कार्तिक 1 गतेबाट धनतेरसकै दिनबाट गुरुको कृपा वृष राशिलाई कस्तो रहन्छ भनेर तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देवगुरु बृहस्पति कार्तिक 25 गतेसम्म तपाईँको सिधा उच्च गोचर तपाईँको वृष राशिलाई पराक्रम भावमा गर्नुहुनेछ र कार्तिक 25 गतेबाट मङ्सिर महिनाको 18 गतेसम्म वक्री हुनुहुनेछ। फेरि मङ्सिर तपाईँको 18 गतेबाट वक्री भएर मीन राशिमा प्रवेश गर्नुहुनेछ। यस्तो परिवेश परिस्थितिमा तपाईँको जीवनमा पर्ने सकारात्मक र नकारात्मक प्रभावहरूको बारेमा हामी चर्चा गर्नेछौँ। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, चिना टिप्पण कुण्डली देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। म पूजनीय गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू सम्पूर्णलाई, देश विदेशमा बस्नुहुनेहरूलाई ह्याप्पी दीपावली, दीपावलीको शुभकामना, धनतेरसको शुभकामना, भाइटिकाको शुभकामना टक्राउँदै आज म वृष राशिको राशिफल लिएको छु। वृष राशिमा देवगुरु बृहस्पतिको प्रभाव, शुभफल अशुभ फलको बारेमा चर्चा गर्नेछौँ। गुरु धन, बुद्धि, विद्या, सुख, शान्ति, समृद्धिका कारक ग्रह हुनुहुन्छ। आउनुहोस् वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति अष्टमेश लाभ स्थानको स्वामी भएर, देवगुरु बृहस्पति आया भावको पनि स्वामी भएर कर्कट राशिमा तपाईँको तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेला तपाईँको यात्रा जुर्नेछ, धर्म कर्मसँग सम्बन्धित जिज्ञासा बढ्नेछ, कुनै शुभ कार्यहरू हुन सक्छन्, मङ्गलिक कार्यहरू हुन सक्छन्, कुनै शुभ समाचार सुन्न पाइनेछ। तपाईँको तेस्रो भावमा रहेका देवगुरु बृहस्पतिले तपाईँलाई यो स्थितिमा तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। शारीरिक पीडा हुन सक्छ, तर केही सम्बन्धीसँग झगडा हुन सक्छ। तपाईँ वाद विवाद, लडाइँ झगडा, मनमुटावको स्थितिबाट जोगिनुहोला र तपाईँलाई चाहिँ आफ्नो काम कर्म, शासन प्रशासनसँग सम्बन्धित तपाईँको लागि खुसियाली प्राप्ति हुनेछ। बाधा अडचन यी तपाईँका लागि केही विशेष तपाईँलाई मुक्ति प्राप्ति हुन सक्ने सम्भावना छ। यो समयमा तपाईँको लागि।